सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। राधेश्याम। समस्त पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर सुनेर रहनुहुने सम्पूर्ण श्रोतृवृन्दहरू, दर्शकवृन्दहरूमा हामी श्रीमद् भागवतीय चर्चा परिचर्चामा रहेका छौँ र हिजोका दिनमा हामीहरूले ब्रह्माजीद्वारा देवताहरूलाई सान्त्वना दिनुभएको कथा प्रसङ्ग श्रवण गर्यौँ। मैत्रेय मुनि भन्नुहुन्छ आज विदुरजीलाई निशम्यात्म भुवा गीतम कारणम शङ्कयोजिताः ततः सर्वे निवर्तन्त त्रिदिवा दिवौकसः। ब्रह्माजीले देवताहरूलाई यसरी सान्त्वना दिनुभयो र सान्त्वना दिएर देवताहरू आज देवलोकतिर प्रस्थान गरेर गए। उनीहरू देवलोकतिर गए। यता दितिको गर्भमा बालक रहेको थियो। कश्यपजीले भन्नुभयो अब त धेरै समय भयो, पुत्रको जन्म देऊ भनेर भन्नुभयो। असह्य पीडा हुन थालेपछि माता दितिद्वारा भनेको गर्भमा रहेको ती बालकहरूलाई जन्म दिनुभयो। पूर्णे वर्ष सते साध्वी पुत्रौ प्रसुसुभे यमौ। एक वर्ष पूर्ण भएपछि, 100 वर्ष एक वर्ष होइन, 100 वर्ष पूर्ण भएपछि, पूर्णे वर्ष सते 100 वर्ष पूर्ण भइसके पछाडि ती बालकहरूलाई जन्म दिनुभयो। दुईटा बालकको जन्म भयो, जसको जो भनेको हिरण्याक्ष र हिरण्यकश्यपु थिए। उनीहरू जन्मिने बित्तिकै यति बढेर गए, भनिन्छ कि सूर्य पनि उनीहरूको अगाडि भनेको आदि मात्रै भयो, सूर्यको तेज पनि आदि मात्रै हुन थाल्यो। यतिसम्म बढेर गए। सहा चला भुविष्टेलो तिस सर्वा प्रज्वलो सोल्कास्ता सनय पेतो केतवस्तार्ति हेतवः। सबै डराउन थाले। अरू त परै जाओ, सूर्यादि नवग्रहहरूमा राहु केतु शनि आदि गरेका सबैजना उनीहरू पनि डराउन थाले। उनीहरू पनि भनेको भयभीत भएर रहन थाले। यो संसारमा रहेका चिजहरू भनेको वनस्पतिहरू पनि भनेको उनीहरू पनि तेजको कारणले गर्दाखेरि, उनीहरूको तेजले गर्दाखेरि, त्यो दुष्प्रभावले गर्दाखेरि आज वृक्षहरू पनि आफै जल्न थाले। पानी, समुद्रको पानी भनेको छाल आफै भनेको छाल बन्द हुन थाल्यो, छाल पनि आउनलाई भनेको बन्द हुन थाल्यो। आकाशमा, सूर्यमण्डलमा आकाशमा भनेको तेज अत्यन्त नराम्रो तेजहरू त्यहाँनिर उत्पन्न हुन थाले। सबैतिर भनेको अत्यन्त घोर अवस्था आयो। सबैले भन्न थाले कतै भनेको यो संसार नै प्रलय त हुन आँटेको होइन, प्रलय हुने होइन भनेर भन्ने त्यो अवस्थामा पुगे। यति तेजवाला थिए, यति भनेको शक्तिशाली भएका थिए, उनीहरूले भनेको यो पृथ्वीलाई, यो धरालाई भनेको हरण गरेर लिएर गएर पातालमा लगेर राखिदिए। पातालमा लगेर राखिदिए। त्यो पातालमा लगेर राखिदिइसकेपछि उनीहरू आफूलाई बलवान चाहन्थे। बलवान भएको कारणले गर्दाखेरि उनीहरू सबैलाई गएर भन्न थाले युद्ध गर, हामीसँग युद्ध गर भनेर युद्ध गर्नको लागि अगाडि। एक दिन त हिरण्याक्ष युद्ध गर्न भनेर वरुण लोकतिर प्रवेश गरो, वरुणलाई गएर भन्न थालो मसँग युद्ध गर, आइज, म युद्ध गर्नको लागि तयार छु भनेर भन्न थालो। वरुणजीले भन्नुभयो म युद्ध गर्न सक्दिनँ, म भनेको युद्ध गर्नको लागि, तिमीसँग युद्ध गर्नको लागि म त सक्दिनँ, म त वृद्ध भइसकेको छु, अशक्त भइसकेको छु, त्यस कारणले गर्दाखेरि मसँग युद्ध गर्न म इच्छा नगर, बरु यदि युद्ध नै गर्छौ तिमी भनेदेखि यहाँबाट जाऊ, गएर भनेको स्वयं नारायणसँग तिमी गएर युद्ध गर भनेर पठाइदिनु भयो। अब नारायणलाई कहाँ भेटिन्छ भनेर आउँदै थिए। आउँदाखेरि भनेको नारदजीलाई बिच बाटामा भेटेपछि भनेको नारदजीले भनिदिनु भयो तिमी यदि भनेको युद्ध गर्न चाहन्छौ भनेदेखि जाऊ नारायणसँगै जाऊ भनेर भनिदिनु भयो नारदजीले पनि।
हिरण्याक्ष युद्ध गर्नको लागि भनेर नारायणसँग जानु पर्यो भनेर लागेको थियो। त्यति नै बेला भनेको भगवानले आफ्नो धारामा, वराह भगवानले आफ्नो धारामा पृथ्वीलाई राखेर लिएर जाँदै गरेको देख्नुभयो। त्यो देखेपछि आज हिरण्याक्षले गएर भन्न थाल्यो, अहो हेर कस्तो सुअर रहेछ, कस्तो कुकुर रहेछ, जो भनेको जमिनमा हिँड्नुपर्ने, जमिनमा बस्नुपर्ने, आज भनेको पानीमा पनि प्रवेश गरेको छ, पानीमा आएको छ, यो पानीको बिचमा आएर पनि भनेको यसरी बसेको छ भनेर उसले गाली गर्न थाल्यो। कराल डम्टो शनि निस्वनो ब्रवीत गत ह्रियाम किम तोसताम विगर्हितम। आज यो के देख्दैछ, एउटा मैले ल्याएर राखेको मेरो धरोहर, मलाई ब्रह्माजीले दिएको यो पृथ्वी मैले ल्याएर राखेको आज चोरी गरेर लिएर जाँदैछ। के चोरी गरेर लिएर जान्छस्? आइज बरु भनेको युद्ध गरौँ, हामीसँग सिंहसँग भनेको युद्ध गर्नुपर्दछ, आइज भनेर गाली गर्न थाल्यो। भगवानले केही पनि बोल्नु भएन, नबोलिकन भनेको आफ्नो धारामा पृथ्वीलाई राखेर जलमाथि ल्याएर राख्नुभयो। अनि जलमाथि ल्याएर राखिसकेर भनेको फर्किनुभयो। फर्केर भन्नुभयो, हिरण्याक्षसँग फर्केर भन्नुभयो, सत्यम वयम को भन गोचरा मृग। हिरण्याक्ष, तैँले जे भन्दैछस् नि त्यो सत्य कुरा भन्दैछस्। हामी वनमा बस्ने, वन भनेको पानीलाई पनि वन भनेर भनिन्छ। वनमा बस्ने जीवहरू भनेको अरूसँग डराउनेवाला छैन। युष्मन विधान मृगयसे ग्राम सिंहमान, गाउँका सिंहहरूलाई, गाउँमा भनेको मै हुँ भनेर हिँड्ने, गाउँमा भनेको कराउँदै हिँड्ने ती कुकुरहरूदेखि भनेको हामी डराउँदैनौँ। आज हेर्नु संस्कृतका शब्दहरू कति सुन्दर छन्। गाउँको सिंह भनेर भनियो, कुकुरलाई भनेको गाउँको सिंह भनेर भनियो। किन भन्दाखेरि गाउँमा भनेको केही देखे भनेदेखि भुक्न थाल्दछन्, कराउन थाल्दछन्। आज भगवानले पनि भन्नुभयो गाउँका सिंहदेखि म डराउनेवाला छुइनँ, यदि चाहन्छस् भनेदेखि युद्ध गर्न चाहन्छस् भने आइज युद्ध गरौँ भनेर भन्नुभयो। नभन्दै आज हिरण्याक्ष र भगवानको हिरण्याक्ष र वराह भगवानको युद्ध सुरु भयो भनेको भन्छ। एते वयं न्यासहराहरौकसां गतह्रियो गदया द्रावितास्ते तिष्ठामयेथापि कथन्तिनाद चिदाजौ वयं यथेयं कोयामो बलिनोत्पाद्य वैरम। यदि वैर गर्न चाहन्छौ भने, युद्ध गर्न चाहन्छौ, आऊ युद्ध गरौँ भनेर भन्नुभयो। आज भगवान वराह भगवान र हिरण्याक्षको युद्ध सुरु भयो। मैत्रेयजी महाराज भन्नुहुन्छ, सोधी क्षिप्तो भगवता प्रलब्धश्च रुषाभृशम आज हारोल्बणम क्रोधम क्रीड्यमानो हिराडिवः। क्रीडा हुन थालो, युद्ध क्रीडा हुन थालो, युद्ध हुन थालो, अत्यन्त ठुलो युद्ध हुन थालो। आज हिरण्याक्षले आफ्नो गदाद्वारा भगवानलाई प्रहार गर्न थालो, भगवानले पनि आफ्नो गदाद्वारा भनेको रोक्न थाल्नुभयो। एकछिन भनेको उसको शक्तिलाई प्रदर्शन गराउनु भयो, उसको शक्तिलाई भनेको देखाउनु भयो। र यहाँ भगवान भन्न चाहनुहुन्छ, शत्रु चाहे जति नै कमजोर किन नहोस्, तर उसले भनेको कमजोर मान्नु हुँदैन, ऊ भनेको ठुलो हो भनेर आफू बच्न सिक्नु पर्दछ, जान्नु पर्दछ भनेर भगवानले यहाँनिर सिकाउनु पनि भएको छ। भगवान तुत गदा वेगम विसृष्टम रिपुणो रथि अन्चयन यतिरश्चिनो योगारूढ इवान्तकम। आफ्नो गदाद्वारा उसले प्रहार गरेको गदालाई रोक्दै जानुभयो। धेरै बेर भनेको युद्ध भयो। युद्ध गर्दै जाँदाखेरि अनेकौंचोटि भनेको भगवानले पनि गदा प्रहार गर्नुभयो हिरण्याक्षलाई। हिरण्याक्ष भनेको पर गएर लड्छ, हिरण्याक्षले पनि गदा प्रहार गर्छ, भगवानलाई लाग्छ, भगवान पनि केही पछाडि सरे जस्तो गर्नुहुन्छ। यो गर्दा गर्दै भनेको समय बित्दै गयो, साँझको समय भयो। ब्रह्माजीले भनेको आकाश मण्डलबाट आउनुभयो, आएर भगवानलाई भन्नुभयो, भगवान धेरै समय नलिनुहोला, यदि धेरै धेरै समय लिनुभयो भने यति बेला भनेको अब दैत्यहरूको बल बढ्नेछ। ईशति देव देवानाम अङ्घ्रि मूल मुपेयुषा। उसको बल बढ्नेछ, उसको तेज बढ्नेछ सायंकालको समयमा, रात्रिकालको समयमा। त्यस कारणले गर्दाखेरि धेरै बेर नबस्नुहोला, यही समयमा यति नै बेला भनेको यसलाई युद्ध गरेर समाप्त गरिदिनु होला भनेर ब्रह्माजी पनि डराउन थाल्नुभयो। त्यति नै बेला भगवानले आफ्नो गदाद्वारा एकचोटि जोडले हिरण्याक्षको छातीमा प्रहार गर्नुभएको थियो। आज धडामसँग हिरण्याक्ष लडो, प्राणान्त भएर गयो। देवताहरूले पुष्पवृष्टिहरू गरे। पुष्पवृष्टि गरेर भगवानको जय जयकार मनाउन थाले। उनीहरूले भनेको पुष्पवृष्टिद्वारा जय जयकार मनाउन थाले र भगवानको भनेको जय जयकार मनाउँदै गए। र आज भगवानले हिरण्याक्षलाई वध गर्नुभयो र वध गरेर पृथ्वीलाई स्थापना गरेर भगवान परब्रह्म परमात्मा यहाँबाट अन्तर्धान भएर वैकुण्ठतिर प्रस्थान गर्नुभयो। मैत्रेय मुनि विदुरजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र तिनै चरित्रहरू पनि हामी भागवतका केही प्रसङ्गहरू, केही चरित्रहरू श्रवण गरिरहेका छौँ। साप्ताहिक पुराणमा, साप्ताहिक कथामा यी सम्पूर्ण कथाहरू भनेको हामी श्रवण गर्न पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यो समयमा यति बेला भनेको हामी यिनै चर्चाहरूमा लागेका छौँ। प्रत्येक अध्यायहरूका कुराहरूलाई, प्रत्येक अध्यायहरूका चर्चाहरूलाई भनेको हामी श्रवण गरिरहेका छौँ। हजुरहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसै गरेर हेर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला, साथमा भनेको लाइक सेयर पनि गर्दै गर्दै अगाडि बढ्दै जानुहोला भन्दै आजको यो प्रसङ्गबाट म हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। हजुरहरूका कामनाहरू सम्पूर्ण परब्रह्म परमात्माले पूर्ण गर्दै जानुहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। आनन्द कन्द भगवान